Okay, good morning, my dear respected brother and sister who is preparing for ACE examination. र सबै भाइ बहिनीहरूलाई यहाँ म एउटा टपिक लिएर आएको छु, जुन टपिकको नाम हो अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड, यसमा जुन केही आइडियाहरू छ त्यो आइडियाहरू म चाहिँ दिन गइरहेको छु। र यो अर्ग्यानिक कम्पाउन्ड बुझ्नुभन्दा पहिला एसईई तयारी गरिरहेको विद्यार्थीहरूको लागि चाहिँ त्यहाँ एउटा कार्बन एन्ड it's compound भनेर टपिक छ। कार्बन एन्ड it's compound भन्नुको मतलब नै यो अर्ग्यानिक कम्पाउन्ड हो, किनभने अर्ग्यानिक कम्पाउन्ड कुनै पनि यस्तो अर्ग्यानिक कम्पाउन्ड छैन कि जसमा चाहिँ कार्बन एलिमेन्ट छैन। कार्बन एलिमेन्ट सँगसँगै हाइड्रोजन एलिमेन्ट हुन्छ र अरू पनि additional elements like oxygen, sulphur, nitrogen etc चाहिँ हुने गर्छ। त्यसैले अब म खास गरेर चाहिँ यो अलिकता म अर्ग्यानिक कम्पाउन्डको बारेमा भन्न गइरहेको छु। अर्ग्यानिक कम्पाउन्डको ब्राकेटमा carbon and its compound भने पनि हुन्छ। कम्पाउन्ड किनभने यसमा कुनै शङ्का गर्नु पर्दैन, किनभने यही कार्बन एलिमेन्टबाट बनेको हुन्छ। कार्बन र अर्को हाइड्रोजन र अर्को एडिसनल एलिमेन्टहरू मिलेर चाहिँ बन्डिङ बनाएर चाहिँ अर्ग्यानिक कम्पाउन्डको निर्माण भएको हुन्छ। अब मेन कुरा के रह्यो भने organic means what does it mean? अब यो अर्ग्यानिकको मिनिङ के हो? यो अर्ग्यानिकको मिनिङ सबभन्दा अर्ग्यानिकको मिनिङ सबभन्दा के बुझ्नु पर्यो भने पर्टेनिङ टु लाइफ। यसको मिनिङ हुन्छ पर्टेनिङ टु लाइफ। अब पर्टेनिङ टु लाइफको मतलब के भयो भने यो लाइफसँग सम्बन्धित हो। यो लाइफको जुन ओरिजिनेट भएको छ त्यो वास्तवमा चाहिँ यो प्लान्ट र एनिमलको कुराहरू चाहिँ यहाँ डेभलप भएको हो। यो वास्तवमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड भन्ने बित्तिकै के हुनु पर्यो भने यहाँ कार्बन, हाइड्रोजन 100%, कार्बन त 100% हुनु पर्यो, अनि त्यस पछाडि त्योसँग हाइड्रोजन हुनु पर्यो र त्यस पछाडि अर्को additional element like oxygen, nitrogen, sulphur etc हुन सक्छ। अब मेन कुरा के रह्यो भने कि यसमा चाहिँ अब कार्बनै किन चाहिँ सिलेक्ट गरेको, त्यो पनि कुरा बुझ्नु जरुरी छ। कार्बनै सिलेक्ट गर्नुको मिनिङ के हो भने कार्बन चाहिँ सबभन्दा पहिला टेट्राभ्यालेन्सी नेचर हुन्छ। कार्बनको चाहिँ कार्बन 6 नम्बरमा पर्यो, 2 n स्क्वायरको रुल अनुसार 2 अनि चाहिँ 4। फर्स्ट अर्बिटमा चाहिँ दुईवटा इलेक्ट्रोन हुनु पर्यो, सेकेन्ड अर्बिटमा चाहिँ के हुन्छ चारवटा इलेक्ट्रोन हुनु पर्यो। यो चारवटा इलेक्ट्रोन भन्नुको चाहिँ भ्यालेन्स इलेक्ट्रोन भयो, भ्यालेन्स इलेक्ट्रोन। अब यो कन्सेप्ट फेरि भ्यालेन्स इलेक्ट्रोनको जान्नु पर्यो। भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ कुनै पनि अर्बिटको प्रोटोन, न्युट्रोन, अब फर्स्ट अर्बिटमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा बाँकी इलेक्ट्रोन छ 1 2 3 4, यो चारवटा चाहिँ electron, total number of electron present on the outermost orbit. सबभन्दा बाहिरी कक्षमा चाहिँ चारवटा इलेक्ट्रोन भयो, त्यसैले यसलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ, त्यसैले यसलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ, भ्यालेन्स इलेक्ट्रोन। र अब यो भ्यालेन्स इलेक्ट्रोन सँगसँगै चाहिँ पहिल्यै कन्सेप्ट पाइसकेका हुन्छन् विद्यार्थीहरूले, किनभने अब यही भ्यालेन्सी भन्ने कुरा आउँछ, भ्यालेन्सी भन्ने कुरा आउँछ। यदि चाहिँ मानौ चाहिँ सोडियम एलिमेन्ट भयो, P equal to 11, N equal to 12, first अर्बिटमा चाहिँ के भयो भने दुईवटा इलेक्ट्रोन, सेकेन्डमा आठवटा इलेक्ट्रोन, 8 2 10, अब लास्टमा भयो 1 एउटा इलेक्ट्रोन। यदि यो एउटा इलेक्ट्रोन अब यसलाई पुरा हुनको लागि चाहिँ सातवटा चाहियो, यो सातवटा इलेक्ट्रोन यसलाई धेरै डिफिकल्ट भएको कारणले गर्दा के गर्छ त यो एउटा इलेक्ट्रोन अरूलाई गुमाइदिन्छ। मानौ अरू एलिमेन्ट भयो, मानौ क्लोरिन, अथवा जसको बाहिरी अर्बिटमा चाहिँ सातवटा इलेक्ट्रोन हुनु पर्यो, सातवटा इलेक्ट्रोन हुन्छ भने एउटा इलेक्ट्रोनलाई लिनलाई पनि सजिलो र दिनेलाई पनि सजिलो। त्यसैले चाहिँ के हुन्छ भने यो क्लोरिनको अब बाहिरी कक्षमा चाहिँ फर्स्ट अर्बिटमा दुईवटा, सेकेन्डमा आठवटा, 8 2 10, लास्टमा सातवटा। यसको मतलब भयो कि एउटा इलेक्ट्रोन यहाँ चाहिँ लिँदाखेरि यसको चाहिँ अक्टेट पुरा हुन्छ। भन्नुको मतलब के बुझ्यो भने जहिले पनि चाहिँ कुनै पनि एटम वा एलिमेन्ट थोरै नम्बर अफ इलेक्ट्रोन चाहिँ दिनलाई र लिनलाई चाहिँ सजिलो मान्ने गर्छ। भन्नुको मतलब अब यहाँ सोडियमले चाहिँ एउटा इलेक्ट्रोन मात्रै लुज गरियो, यसले एउटा इलेक्ट्रोन लियो, यो एकटाको बिचमा चाहिँ रिलेसन बन्यो। यसले एउटा इलेक्ट्रोन दियो, यसले एउटा इलेक्ट्रोन दियो, यही एकको कारणले गर्दा जुन सोडियम र क्लोरिनको बिचमा जुन रिलेसन बन्यो त्यही नम्बर अफ इलेक्ट्रोन भनेको भ्यालेन्सी हो। So valency is defined as the combining capacity of an element with respect to other atom by gaining, losing and sharing the number of electron. भन्नुको मतलब के भयो भने भ्यालेन्सी भनेको संयुजता हुन्छ। संयुजता भनेको चाहिँ कुनै पनि एकभन्दा बढी एटमहरूमा जुन कम्बाइनिङ क्यापेसिटी हुने गर्छ, या त इलेक्ट्रोन दिएर या त लिएर या त परस्पर साझेदारी गरेर, त्यही नम्बर अफ इलेक्ट्रोनलाई चाहिँ भ्यालेन्सी भनिन्छ। र कुनै पनि एटम वा एलिमेन्टको सबभन्दा बाहिरी कक्षमा जो total number of atom electron रहन्छ, टोटल नम्बर अफ इलेक्ट्रोन रहन्छ, टोटल नम्बर अफ इलेक्ट्रोन रहन्छ, त्यसलाई भन्छ भ्यालेन्स इलेक्ट्रोन। सो यो भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सीको बारेमा भन्नुको मिनिङ के भयो भने यहाँ अब बन्डिङ बनाउने बेलामा चाहिँ भ्यालेन्स इलेक्ट्रोनको मात्रै जरुरी पर्छ। अब यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ खालि भ्यालेन्स इलेक्ट्रोनको चाहिँ काम हुने गर्छ। त्यसैले अब यो कार्बन भन्दाखेरि के भयो भने कार्बन चाहिँ कार्बनको बाहिरी अर्बिटमा चाहिँ एकटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन। यो कार्बनको बाहिरी कक्षमा चारवटा इलेक्ट्रोन भएको कारणले गर्दा चाहिँ सबभन्दा बाहिरी कक्षमा त्यसलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। र यही भ्यालेन्स इलेक्ट्रोन अब चाहिँ बन्डिङमा चाहिँ अब एक्टिभ हुन्छ। अब भन्नुको मतलब अब योसँग टेट्राभ्यालेन्सी, यो टेट्राभ्यालेन्सी नेचर हुन्छ, किनभने टेट्राभ्यालेन्सी 1 2 3 4, त्यसै कारणले गर्दा टेट्रा नाम दिएको हो। भ्यालेन्सी त भइहाल्यो, भ्यालेन्सी टेट्राभ्यालेन्सी नेचर, किनभने यसलाई चाहिँ यसको भ्यालेन्सी पनि चारै भयो, यसको भ्यालेन्स इलेक्ट्रोन पनि चारै भयो। अब यसमा चाहिँ यो नै एलिमेन्ट सेलेक्ट गर्नुको कारण, युज गर्नुको कारण के हो भने यो carbon atom has high catenation property, high catenation property. Catenation प्रोपर्टीको meaning के भयो भने, क्याटिनेसन प्रोपर्टीको मिनिङ के भयो भने कि जोसँग सेल्फ लिङ्किङ प्रोपर्टी बढी हुन्छ, लिङ्किङ प्रोपर्टी बढी हुन्छ, सेल्फ लिङ्केज प्रोपर्टी बढी हुन्छ। त्यसैले चाहिँ र यसले चाहिँ चेन बनाउनमा चाहिँ एकदमै मद्दत गर्छ। यसले लार्ज फर्म अफ चेन चाहिँ बनाउने गर्छ। त्यसैले यो कार्बन एटमलाई नै सेलेक्ट गरिएको हो यहाँ। त्यसैले अब यो अर्ग्यानिक कम्पाउन्ड वास्तवमा चाहिँ प्लान्टबाट मात्रै हुँदो रहेछ भनेर, त्यो चाहिँ एउटा बर्जेलियस हाइपोथेसिस अथवा बर्जेलियसले के भनेको भने 1815मा चाहिँ के भन्यो भने प्लान्टबाट मात्रै अर्ग्यानिक कम्पाउन्ड बनाउन सकिन्छ अरे। तर पछि गएर एउटा उहलर भन्ने, उहलर जुन 1828मा गएर उहलर भन्ने वैज्ञानिकले के भन्यो भने कि होइन, उसले वास्तवमा मनसाय एउटा साइनिक एसिड र अमोनिया बनाउने मनसाय लिएर अमोनियालाई हिटिङ गरेर साइनिक एसिड र अमोनियम साइनेट बनाउने सोच लिएर ऊ ल्याबमा गयो। तर एक्सिडेन्टली के भयो भने NH4CNO लाई हिट गर्दाखेरि के भयो भने डाइरेक्टै अमोनिया बन्यो। NH2CONH2 यही नै भनेको चाहिँ फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हो। So urea is the first organic compound which prepare in the lab. भन्नुको मतलब युरिया मात्रै फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हो जो एक्सिडेन्टली वास्तवमा बनेको हो। यो कुनै सोच बनाएर कि यो युरिया बनाउँछु भनेर चाहिँ त्यसरी गरे होइन, यो बनाउन गयो अर्कै कम्पाउन्ड होइन, तर चाहिँ एक्सिडेन्टली युरिया बनिहाल्यो। खालि यो कुराहरू चाहिँ जे भए पनि एउटा हाइपोथेसिस हो। तर त्यसैले चाहिँ अब के बुझ्नु पर्यो भने कि organic compound can be prepared from plant and animal both or and from lab also. भन्नुको मिनिङ के भयो भने ल्याबमा पनि बनाउन सकिन्छ, प्लान्ट र एनिमलबाट पनि अर्ग्यानिक कम्पाउन्ड बनाउन सकिन्छ। अब यसमा चाहिँ कन्सेप्टको कुरा रह्यो। अब एसईमा चाहिँ कस्तो प्रकारको क्वेसन्सहरू आउने गर्छ त, त्यो कुरातिर हामी चाहिँ अलिकता फोकस गरौँ। अब मेन कुरा के रह्यो भने यहाँ एउटा हाइड्रोकार्बन भन्ने टर्म आउँछ। हाइड्रोकार्बन भन्ने टर्म, यो हाइड्रोकार्बन भन्दाखेरि नामैबाट थाहा छ hydrogen, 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 hydrogen and carbon, and carbon, hydrogen र कार्बन, नामैबाट छ हाइड्रोकार्बन, हाइड्रोजन एन्ड कार्बन। भन्नुको मतलब जहाँ जहाँ कार्बन हुन्छ त्यहाँ त्यहाँ हाइड्रोजन हुन्छ नै, त्यहाँ त्यहाँ हाइड्रोजन हुन्छ नै। र यदि हाइड्रोजन भएन भने some also additional element like sulphur हुन सक्छ, अक्सिजन हुन सक्छ, नाइट्रोजन हुन सक्छ, फस्फोरस हुन सक्छ, हैन। त्यो चाहिँ अब कन्डिसन, कम्पाउन्डको कन्डिसन हेरेर। अब मेन कुरा के रह्यो भने यो कुरा थाहा पाइसकेपछि अब यसमा चाहिँ हाइड्रोकार्बनमा चाहिँ अब जस्तै र अर्ग्यानिक कम्पाउन्डमा अब एक दुईवटा यस्तो यौगिकहरू छ, अरू पनि होला, तर मैले जानेको अनुसार एउटा यस्तो कम्पाउन्ड छ जसमा चाहिँ बिना हाइड्रोजनको छ। त्यो बिना हाइड्रोजनवाला चाहिँ जसलाई CCl4 भनिन्छ, कार्बन टेट्राक्लोराइड, जसको नाम हो carbon tetrachloride, carbon tetrachloride, carbon एउटा टेट्राक्लोरोइथाइलिन एउटा हुन्छ, टेट्राक्लोरोइथाइलिन, इथाइलिन, जसमा चाहिँ हाइड्रोजन कहीँ हुँदैन। भन्नुको मतलब के भयो भने कि बिना हाइड्रोजनले पनि केही सर्टेन कम्पाउन्डहरू छ जसलाई अर्ग्यानिक कम्पाउन्ड भनिन्छ, किनभने त्यतिखेर अब हाइड्रोजनको सट्टामा चाहिँ अरू एलिमेन्टले चाहिँ रियाक्सन गर्ने गर्छ, त्यो कुनै ठुलो कुरा होइन। तर बढी चाहिँ के हुन्छ भने कार्बन सँगसँगै चाहिँ हाइड्रोजन हुन्छ नि, हाइड्रोजनले चाहिँ बोन्ड बनाउने गर्छ। त्यसैले अब यहाँ चाहिँ हामी हाइड्रोजनको कुरा बुझ्नु पर्यो भने यसको डिफिनेसन मात्रै, हाइड्रोकार्बनको डिफिनेसन बुझ्नु पर्यो भने केही होइन। हाइड्रोकार्बन भनेको just it is a chemistry of hydrogen and carbon and also additional elements like sulphur, nitrogen, oxygen and so on. अब यो कुरा बुझिसकेपछि अब हामी टाइप्स अफ कार्बनमा, हाइड्रोकार्बनमा जाउँ। हाइड्रोकार्बन फेरि अब दुई प्रकारको हुन्छ। हाइड्रोकार्बन दुई प्रकारको हुन्छ। एउटा भयो saturated hydrocarbon, saturated hydrocarbon, एउटा भयो अनस्याचुरेटेड हाइड्रोकार्बन, अनस्याचुरेटेड हाइड्रोकार्बन। यो स्याचुरेटेड र अनस्याचुरेटेडको मिनिङ याद गर्नु पर्दैन। यो स्याचुरेटेड र अनस्याचुरेटेडको मिनिङ चाहिँ याद गर्नु पर्दैन। किन याद गर्नु पर्दैन भने नामैबाट थाहा छ कि स्याचुरेटेड, स्याचुरेट भइसकेको, कम्प्लिट भइसकेको, यसलाई चाहिँ स्टेबल पनि भन्ने हुन्छ अर्को भाषामा। अनस्याचुरेटेड भनेको अनस्टेबल भन्ने हुन्छ, अनस्याचुरेटेड कम्प्लिट भएको छैन। यसको मतलब के छ भने कि यसको मतलब के छ भने यो चाहिँ अझै रियाक्सनमा भाग लिन्छ, हैन। त्यसैले अथवा अब यसमा चाहिँ स्याचुरेटेड हाइड्रोकार्बनको मिनिङ अब के बुझ्नु पर्यो भने त्यहाँ अब एकदमै सिङ्गल बोन्डले बन्डिङ, सिङ्गल बोन्ड, अब सिङ्गल बोन्डबाट मात्रै एउटा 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 अर्को एटमसँग चाहिँ लिङ्क भएको छ, हैन। अनि अनस्याचुरेटेडमा चाहिँ सिङ्गल बोन्ड होइन, डबल वा ट्रिपल बोन्ड, दुइटै बोन्ड चाहिँ बाट चाहिँ एक अर्कामा लिङ्किङ भएको छ। जस्तै यसमा कार्बन, एउटा कार्बन एटम अर्को एलिमेन्टसँग सिङ्गल बोन्ड बनाउने गर्छ, सिङ्गल बोन्ड बनाउने गर्छ। यसको चाहिँ एउटा इलेक्ट्रोन, यसको एउटा इलेक्ट्रोन, यसको एउटा इलेक्ट्रोन, चार इलेक्ट्रोन छ। अब यो हाइड्रोजनको एउटा इलेक्ट्रोन, हाइड्रोजनको एउटा इलेक्ट्रोन, हाइड्रोजनको एउटा इलेक्ट्रोन, हाइड्रोजनको एउटा इलेक्ट्रोन, किनभने हाइड्रोजन एक नम्बरमा पढ्यो भएको कारणले गर्दा एउटा इलेक्ट्रोन मात्रै हुन्छ, यसको भ्यालेन्सी पनि र भ्यालेन्स इलेक्ट्रोन पनि। त्यसैले यो योसँग चाहिँ लिने गर्छ, सेयरिङ गर्छ, यो योसँग सेयरिङ गर्छ, यो योसँग सेयरिङ गर्छ, यो योसँग सेयरिङ गर्छ, अनि लास्टमा चाहिँ यो कार्बनले फेरि चारवटा हाइड्रोजनसँग सेयरिङ गर्छ। यसरी यसको मतलब के हो, यसले यसलाई पनि दिइरहेछ, यसले यसलाई पनि दिइरहेछ, यसले यसलाई पनि दिइरहेछ, यसलाई पनि दिइरहेछ, यसले यसलाई पनि दिइरहेछ, यसलाई पनि दिइरहेछ। यसको मतलब यो चारवटैको बिचमा चाहिँ बन्ड बन्ने भयो। कार्बन यसरी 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 चारवटा बन्ड कार्बन। भन्नुको मतलब तर कार्बन र हाइड्रोजनको बिचमा चाहिँ के भयो भने सिङ्गल सिङ्गल बन्ड बन्ने भयो। कार्बन र हाइड्रोजनको बिचमा चाहिँ के भयो भने सिङ्गल बन्ड बन्यो। कार्बन र हाइड्रोजनको बिचमा चाहिँ सिङ्गल बन्ड बन्ने भयो। कार्बन र हाइड्रोजनको बिचमा चाहिँ सिङ्गल बन्ड बन्ने भयो। यो कुरा मेन बुझ्नु हो। यसरी जब कार्बन र अर्को एटम अथवा कार्बन कार्बनै बिचमा अथवा कार्बन कार्बनै बिचमा एउटा कार्बन अर्को कार्बन, भन्नुको मतलब एउटा कार्बन एउटा अर्को कार्बन छ, यसको एउटा इलेक्ट्रोन, यसको एउटा इलेक्ट्रोन, यसको इलेक्ट्रोन, यसको एउटा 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 इलेक्ट्रोन। अब यदि चाहिँ यहाँ पनि अब चाहिँ के हुनु पर्यो भने अब यतातिर पनि हुनु पर्यो, यतातिर पनि हुनु पर्यो अर्को atom, hydrogen atom, hydrogen atom, hydrogen atom, hydrogen atom, hydrogen atom, यसरी। अब भनेको मतलब यहाँ जो हुनुपर्ने थियो एउटा अझै हाइड्रोजन, हाइड्रोजन, यो हाइड्रोजनको सट्टामा चाहिँ अब कार्बन स्वयं एउटा कार्बन भइहाल्यो। त्यसैले अब यिनीहरूको बिचमा चाहिँ बन्ड बन्ने गर्छ, यिनीहरूको बिचमा बन्ड बन्ने गर्छ त यो बिचमा चाहिँ कार्बन कार्बन सिङ्गल बोन्ड हुन्छ। यो कार्बन र कार्बन एटमको बिचमा चाहिँ सिङ्गल बोन्ड भएको कारणले गर्दा चाहिँ उसलाई सेचुरेटेड हाइड्रोकार्बन भनिएको हो। र अब चाहिँ डबल र ट्रिपल बोन्ड यदि भयो भने त्यसलाई अनसेचुरेटेड हाइड्रोकार्बन भयो। त्यसैले त्यसको ओरिजिनल नाम, पहिलाको बेसिक नाम त्यसको के दिएको छ भने अल्केन। अब अल्केन अथवा अब अल्केनको बारेमा कुरा बुझ्नु पर्यो अनि फर्मेटमा जानु पर्यो। जस्तै एएल अल्क, अल्क प्लस एएनई यसरी हो, बराबर अल्केन हुन्छ। अल्केन, अल्केन यो अल्क भनेको चाहिँ एक किसिमको ओड रुट हो, ओड रुट हो। जसरी र ओड रुट भन्नुको मतलब के, कार्बनको नम्बर अब कतिवटा, सिङ्गल कार्बनको नम्बर दुईवटा, कार्बनको नम्बर तीनवटा, कार्बनको नम्बर चारवटा, यो चाहिँ C10 सम्म चाहिँ बुझिराख्नुपर्छ। र एउटा कार्बन हुँदाखेरि चाहिँ जसको नाम भयो मिथ, दुईटा कार्बन भयो भने चाहिँ इथ, तीनटा कार्बन भयो भने प्रोप, चारवटा कार्बन भयो भने ब्युट, पाँचवटा कार्बन भयो भने पेन्ट, यस्तै गर्दा गर्दै pent, hex, hept, oct, non, dec 10 नम्बरसम्म चाहिँ यसरी चाहिँ कुरा बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि अब बल्ल चाहिँ के हुन्छ भने यसको बारेमा बुझिन्छ। अब यो अल्क प्लस एन बराबर अल्केन भयो। अब यसको मतलब के भयो भने कि जस्तै एउटा कार्बन छ, अहिले भर्खर चाहिँ डिस्कस गर्यौँ हामी, हाइड्रोजन हाइड्रोजन, यो एउटा कार्बन भएको कारणले गर्दा यसको नाम भयो मिथ, र यो कार्बन र हाइड्रोजनको बिचमा भनेको यो सिङ्गल बोन्ड भएको कारणले गर्दा सिङ्गल बोन्डको लागि एएनई हो। एएनई यो भनेको प्रिफिक्स, यो भनेको सफिक्स। भन्नुको मतलब यो चाहिँ यो एन भन्ने टर्म चाहिँ जोडिनुको मिनिङ के हो भने एउटा सिङ्गल बोन्डको लागि मात्रै हो, सिङ्गल बोन्डको लागि मात्रै हो है। त्यसैले अब के बुझिहाल्नुपर्छ भने कि सिङ्गल बोन्डको लागि चाहिँ एन प्रयोग गर्ने, डबल बोन्डको लागि चाहिँ इएनई इन प्रयोग गर्ने र ट्रिपल बोन्डको लागि चाहिँ वाइएनई वाइन आइन प्रयोग गर्ने। अब यही मध्ये चाहिँ के भयो भने यो अल्किन भइहाल्यो, यो अल्केन भयो। अब यसैको नाम अब यो भइहाल्छ अल्केन, अल्किन, यो भइहाल्छ अल्काइन, अल्काइन। सब ठाउँमा alk plus ANE alkane, alk plus ENE, alk plus ENE alkene, alkene एकदमै दिमागमा सेट गर्नु। र एएलके अल्क प्लस वाइएनई भनेको अल्काइन, अल्काइन, अल्काइन। यो अल्केन, अल्किन, अल्काइन यो चाहिँ दिमागमा सेट गर्नु पर्यो। यही अनुसारको चाहिँ हाइड्रोकार्बनको चाहिँ जति कम्पाउन्डहरू छ त्यो कम्पाउन्डहरूको नेमिङ गर्न सजिलो हुन्छ। अब मेन कुरा के रह्यो भने अब एउटा अल्काइल भन्ने टर्म राख्नुपर्छ। ल अल्काइल भन्दा पहिला म एउटा उ गरेर भनिदिउँ अल्किनको। यो कार्बन बोन्ड छ, यो कार्बन कार्बन बोन्डमा छ, यो कार्बन हाइड्रोजन कार्बन हाइड्रोजन। अब यसैबाट अल्किन बनाउन सकिन्छ। रियाक्सन गर्दाखेरि के हुन्छ, कुनै अर्को मानव क्लोरिनसँग नै रियाक्सन गरिदियो, कुनै यस्तोसँग रियाक्सन गर्ने जुन हेलोजन ग्रुपमा पर्ने, हेलोजन ग्रुपमा पर्ने जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टोटिन, यस्तोसँग रियाक्सन गर्ने, ताकि यो एउटा हाइड्रोजनले के गर्छ, योसँग रियाक्सन गरेर HCl बनाइदिन्छ। फेरि अर्कोचोटि यो हाइड्रोजनले रियाक्सन गरेर अर्को बनाइदिन्छ। भनेको मतलब यो दुइटै हाइड्रोजन एटम गइहाल्यो, गइहाल्यो त यो के भइहाल्यो, गयो त यो के भयो, खतम भयो। यो यहाँको बोन्ड र यहाँको बोन्ड यहाँ आइसक्यो। भनेको मतलब यसैको नाम हो, यसैको नाम हो, दुईटा भयो इथ, दुईटा कार्बन छ इथ, प्लस दुईटा कार्बन कार्बनको बिचमा यो बोन्डलाई हेर्नु हुँदैन, फेरि कार्बन कार्बनको बिचमा दुईटा बोन्ड भयो भने त्यसैले उसको नाम भयो इएनई इथिन। इथ प्लस इएनई बराबर के भइहाल्यो त इथिन, इथिन। अब यसैमा चाहिँ फेरि यो हाइड्रोजन यो हाइड्रोजन गयो रियाक्सन गरेर, फेरि के भयो भने अब फेरि यो र यो मिलेर एउटा बोन्ड बनिहाल्छ, फेरि गयो यो, त्यसैले अब यसको नाम भइहाल्छ इथ प्लस कार्बन कार्बन सेम छ, इथ प्लस अब तिनटाको नाम के भयो त वाइएनई बराबर के भयो त इथाइन, इथाइन। अब यो एक्चुअलमा आइयुपिएसी नाम हुन्छ र कमन नेम हुन्छ, International Union Pure and Applied Chemistry है। यो आइयुपिएसी नाम, यो सब आइयुपिएसी नामहरू हो। र यसैको फेरि कमन नेम भनेको चाहिँ एसिटाइलिन हुन्छ, एसिटाइलिन हुन्छ, एसिटाइलिन है, एसिटाइलिन हुन्छ। भन्नुको मतलब अब के भयो भने अब यति कुरा जानिसकेपछि अब बल्ल यही एउटा अर्को कुरा जानिराखौँ। यो जस्तै अब यसमा चाहिँ अब ए अल्काइल, अल्काइल रेडिकल भन्ने कुरा आउँछ, अल्काइल रेडिकल, र एउटा आउँछ फङ्सनल भन्ने, फङ्सनल ग्रुप भन्ने कुरा आउँछ, फङ्सनल ग्रुप, फङ्सनल ग्रुप। जस्तै मानौ चाहिँ सी मानौ मिथेन थियो, मिथेन थियो। अब मिथेनबाट के गर्यो भने मिथेनबाट एउटा हाइड्रोजन हटाइदियो, रिमुभ भइहाल्यो। त मिथेनबाट एउटा हाइड्रोजन रिमुभ भयो भने त यदि यहाँ चाहिँ कुनै अर्को एलिमेन्ट यदि एड गरियो, मानौ क्लोराइड, क्लोरिन एड गरियो, यसको मतलब के भयो कि एउटा मिथेनबाट एउटा हाइड्रोजन हट्नु भनेको माइनस एएनई, अनि त्यस पछाडि चाहिँ सफिक्स वायल जोड्नुपर्छ, वायल, यो रुल हो, यो रुल हो। त त्यसैले यो भइहाल्छ मिथाइल, मिथाइल, मिथाइल। अब त्यस पछाडि जो एलिमेन्ट जोडेको हुन्छ त्यसको नाम राख्ने क्लोरिन छ त क्लोराइड, मिथाइल क्लोराइड, यसरी नाम चाहिँ आउने गर्यो। अर्ग्यानिक कम्पाउन्डमा सेचुरेटेड हाइड्रोकार्बन सिङ्गल बोन्ड छ, त्यसैले सेचुरेटेड हाइड्रोकार्बन भयो है। भन्नुको मतलब यसैलाई नै भनिन्छ alkyl group. Alkyl group, alkyl radical भनेको नै यसरी हो कि जब एउटा हाइड्रोजन एटम चाहिँ रिमुभ भइहाल्छ र अर्को हाइड्रोजन एटम रिमुभ भइहाल्छ र अर्को एटम जोडिन्छ भने त्यसैलाई चाहिँ अल्काइल ग्रुप भनिन्छ वा अल्काइल रेडिकल भनिन्छ। र यसैमा चाहिँ यो यहाँ फङ्सनल ग्रुपको पनि काम गरियो। यो केही छैन भने यहाँ अब यो यसको सट्टामा OH पनि हुन सक्छ, CHO पनि हुन सक्छ, यसरी डाइभ्यालेन्ट इथर पनि हुन सक्छ। भनौँ न यो जति छ सबटा फङ्सनल ग्रुप हो। यो OH ले चाहिँ अल्कोहलको केमिकल प्रोपर्टी डिटर्मिन गर्छ, CHO ले एल्डिहाइडको केमिकल प्रोपर्टी डिटर्मिन गर्छ, यो डाइभ्यालेन्ट अक्सिजनले चाहिँ इथरको केमिकल प्रोपर्टी डिटर्मिन गर्छ। त्यसैले फङ्सनल ग्रुप भनेको चाहिँ के हो भने अर्ग्यानिक कम्पाउन्डमा जसले चाहिँ केमिकल प्रोपर्टिजको चाहिँ केमिकल प्रोपर्टी डिटर्मिन गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ त फङ्सनल ग्रुप भनिन्छ। फङ्सनल ग्रुपको आधारमा चाहिँ कम्पाउन्ड चिन्न सकिन्छ। अल्कोहल कुन हो, कार्बोहाइड्रेट कुन हो, प्रोटिन कुन हो, हैन, इथर कुन हो, यो यस्तो यस्तो तरिकाको चाहिँ अर्ग्यानिक कम्पाउन्ड चाहिँ चिन्न सजिलो हुन्छ। सो डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डको डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनल ग्रुपहरू हुन्छ। अब यसमा चाहिँ त्यसैले डिडिकेटमा पनि अब यसमा चाहिँ यति कुरा भइसकेपछि अब यसमा चाहिँ अब यो के भयो भने अब फर्मुला जस्तै अल्केन, अल्केन, अल्काइन, अल्किन अनि अल्काइन, यसको फर्मुला पनि आएछ। फर्मुलाको बेसिसमा सबभन्दा पहिला के आएन भने यो CnH2n + 2, त्यस पछाडि यो CnH2n मात्रै अनि CnH2n - 2 पढ्ने बेलामा यहाँ यो 2, यहाँ प्लस 0 गरिदिने, यहाँ माइनस 2 गरिदिने है, यहाँ प्लस यहाँ माइनस, भन्नुको मतलब 2 0 2 प्लस यहाँ माइनस, यसरी दिमागमा मेमोराइज गर्ने। अल्केन, अल्किन, अल्काइन यसमा चाहिँ हुँदैन, 2n पछि हुँदैन, 2n पछि प्लस 2 हुन्छ, 2n पछि माइनस 2 हुन्छ। यो सिम्पल 2 0 2 202 याद गर्ने, अगाडिमा प्लस गर्ने, माइनस गर्ने, बिचमा 0 थप्ने, फर्मुला मेमोराइज गर्ने। यही फर्मुलाबाट अब बन्ने गर्छ अर्ग्यानिक कम्पाउन्डहरूको नामहरू बन्ने गर्छ। जस्तै CnH2n + 2, जस्तै n भनेको के भइहाल्यो? नम्बर अफ कार्बन एटम। के भयो त? Number of carbon atom. यदि एउटा कार्बन छ त C भइहाल्यो, C1। अब त्यस पछाडि चाहिँ C, अब यसमा दिने के? C1 H2 into 1 plus 2, भन्नुको मतलब के भयो? CH2 plus 2 बराबर के भयो? CH4। यसको मतलब के भयो? CH4 बन्यो नि त, CH4 बन्यो। यसको मतलब के भयो त? यो यही भनेको मिथेन हो, मिथेन हो। अब इन्ट्रान्सको लेभलमा गयो भने यो मिथेन ग्यास धेरै इम्पोर्टेन्ट छ। Methane gas, which of the following is called the मार्सी ग्यास भनेर भनिन्छ। यो मार्सी एरियामा पाउने भएको कारणले गर्दा यसलाई मार्सी ग्यास पनि भनिन्छ। के ग्यास भनिन्छ त? मार्सी ग्यास पनि भनिन्छ। यो मार्सी ग्यास, यो मार्स ग्यास, यो मार्सी एरियामा पाएको यो मार्स ग्यास पनि भनिन्छ यसलाई। त्यसैले अब यो खास गरेर आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसनको लागि, एचएस स्टाफ लागि तयारी गर्यो भने त्यस्तो किसिमको क्वेसनहरू सोध्ने गर्छ त्यहाँ है। त्यसैले आफ्टर एसईई मेरो एउटा इन्ट्रान्स प्रिपरेसन पनि बुक चाहिँ एकदमै राम्रो चाहिँ मैले लेखेको छु र यो त्यो बुक चाहिँ after SEE entrance refresher भन्ने बुक छ निर्माणा पब्लिकेसनबाट। यो बुक चाहिँ धेरै जसो विद्यार्थीले फलो गर्ने गर्छ र यसमा एकदमै सिम्पल ट्रिक्स, एकदमै के भन्छ भने कन्सेप्ट आइडियाहरू मैले चाहिँ त्यहाँ राखेको छु हैन। त्यो बुक पनि फलो गर्दा हुन्छ हैन। त्यसैले अब त्यतिखेरको कुरा हो, यहाँ पनि म केही ट्रिक्सहरू दिन्छु हैन। ल ओके, त्यसैले अब यो कुरा बुझिसकेपछि अब के भयो भने अब बन्डिङको कुरा आउँछ। अब यसैमा अल्केनमा, अल्किनमा अथवा इथेनमा, मिथेनमा अथवा इथिनमा अथवा इथाइनमा अब बन्डिङहरूको कहाँ कहाँ स्ट्रङ्गर हुन्छ हैन, त्यो कुराहरू बुझ्नु पर्यो। भन्नुको मतलब अब जस्तै सिङ्गल बन्ड भयो, अब C single bond, single bond, अब यहाँ मिथेन इथेनको कुरा आयो, यहाँ इथेन, यो स्ट्रक्चर इथेनको, अनि त्यस पछाडि चाहिँ अब अर्को स्ट्रक्चर थियो इथिनको, र अर्को एउटा स्ट्रक्चर छ इथाइनको, अरू केही होइन, इथाइनको है। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो कार्बन र कार्बनको बिचमा चाहिँ सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड भयो। यो कार्बन र कार्बनको बिचमा चाहिँ डबल बोन्ड छ, यो कार्बन र कार्बनको बिचमा चाहिँ ट्रिपल बोन्ड छ। अब मेन कुरा के बुझ्नु पर्यो भने यो बोन्ड र यो बोन्ड र यो बोन्डमा चाहिँ सबभन्दा स्ट्रङ्गर बोन्ड कुन हो? अब के ध्यान दिनु पर्यो भने कहाँ बढी टाइटली हेल्ड भएको छ। यहाँ एउटा इलेक्ट्रोन एउटा इलेक्ट्रोनको बिचमा सेयरिङ भएको छ, यहाँ फेरि एउटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ यहाँ तिनवटा तिनवटा, जहाँ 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 बढी बढी इलेक्ट्रोनहरूको चाहिँ बन्डिङ हुने भयो भने त्यहाँ के हुन्छ भने विकर हुन्छ। सिम्पल आइडिया राख्नु, किनभने यहाँ जति टाइटले हेल्ड भएको छ भने बन्डिङ बनाएको छ त्यति टाइटले यसमा छैन, त्यस पछाडि त्यति टाइटले यसमा छैन। भन्नुको मतलब bonding stronger, single bond, single bond is greater than this, greater than this है, ट्रिपल बन्ड। भन्नुको मतलब अब यो बन्डिङ च्याप्टरमा चाहिँ बन्डिङको कुराहरू छ, यो कुराहरू यहाँ चाहिँ सोध्दैन, यो टपिकमा चाहिँ यो कुराहरू सोध्दैनन्, यो जान्नलाई मात्रै मैले चाहिँ केही भनेको। अब यसमा चाहिँ एउटा कुरा के छ भने होमोलोगस सिरिज, होमोलोगस सिरिजको कुरा आयो। होमोलोगस सिरिज भन्ने कुरा आउँछ। होमोलोगस सिरिजको मिनिङ के बुझ्नु पर्यो, के याद छ, केही टेन्सन लिनु पर्दैन। होमो भनेको सेम, लोगस भनेको अब लेग पनि भनिन्छ, त्यसको स्टडी पनि भनिन्छ। अब त्यो भनेको एउटा स्केलेटन जस्तो हुन्छ, स्ट्रक्चर जस्तो हुन्छ, स्केलेटन स्ट्रक्चर जस्तो हुन्छ, अरू केही होइन। यो किनभने यो जहाँ रहन्छ, किनभने एउटा हिँड्ने खालको जहाँ रहन्छ त्यहाँ चेन फर्मिङमा चाहिँ हुने गर्छ। त्यसैले यसमा के हुन्छ भने जस्तै यसमा चाहिँ सिम्पल आइडियाबाट पढ्नुपर्छ, same functional group, same functional group, same functional group हुन्छ तर स्ट्रक्चर डिफ्रेन्ट हुन सक्छ हैन। सेम फङ्सनल ग्रुप हुन सक्छ तर स्ट्रक्चर डिफ्रेन्ट हुन सक्छ। अब मेन कुरा के भयो भने जस्तै अब CH3OH भयो, अब यहाँ चाहिँ CH3 CH2OH functional group same भयो, फङ्सनल ग्रुप सेम भयो, मात्रै CH2 ग्रुपबाट डिफर भयो, यो CH2 ग्रुपबाट डिफर हुने भयो। मेन कुरा यति जान्ने हो होमोलग सिरिजमा, अरू केही होइन। धेरै कुरा जानेर चाहिँ काम पनि छैन। मेन फङ्सनल ग्रुप सेम हुनु पर्यो तर ग्रुप केबाट डिफर हुनु पर्यो, अब स्ट्रक्चरमा डिफर भइहाल्यो, यो सानो छ, यो ठुलो छ, फेरि ठुलो हुँदै जान्छ, फेरि ठुलो हुँदै जान्छ। यसरी गर्दा गर्दै यस्तै यो मिथाइल अल्कोहल भयो, यो इथाइल अल्कोहल भयो, प्रोपाइल अल्कोहल भयो, ब्युटाइल अल्कोहल भयो। भन्नुको मतलब के फङ्सनल ग्रुप सेम रहन्छ, स्ट्रक्चरली डिफ्रेन्ट हुन सक्छ। त्यसैले होमोलोगस सिरिजलाई यहीँ लास्ट गरौँ। अब रह्यो एउटा कुरा आइसोमेरिज्मको। आइसोमेरिज्म भन्ने टर्म एउटा विद्यार्थीहरूले बुझ्न अलिक गाह्रो हुन्छ। आइसोमेरिज्म यो केही टेन्सन छैन, सबभन्दा पहिला योभन्दा पहिला चाहिँ आइसोमर भन्ने टर्म बुझ्नुपर्छ। आइसोमर, आइसो नामैबाट चाहिँ आइसो भनेको सेम, अरू केही बुझ्नु पर्दैन, सेम। आइसोमेरिजको मिनिङ के हो भने कि यसमा चाहिँ नम्बर अफ एटम सेम रहन्छ, भन्नुको मतलब सेम मोलिकुलर फर्मुला हुन्छ। जस्तै सेम मोलिकुलर फर्मुला तर त्यसको केमिकल प्रोपर्टी डिफरेन्ट भइहाल्छ है। जस्तै एउटा कार्बन, एउटा कार्बन, एउटा कार्बन, एउटा चारवटा कार्बन भयो। चारवटा कार्बनमा चाहिँ अब सबै ठाउँमा त हाइड्रोजन टाँसिन्छ, हाइड्रोजन बोन्ड बनाउँछ, hydrogen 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 hydrogen. यो भन्नुको यो नर्मल ब्युटेन भयो, नर्मल ब्युटेन भयो। अब यो त चारवटा कार्बनको कारणले गर्दा भयो नर्मल ब्युटेन भयो। अब यसैमा चाहिँ यसैलाई म चाहिँ चेन्ज गरिदिन्छु, यसैलाई चेन्ज गरिदिन्छु। यो एउटा राखिदिन्छु यहाँ, यहाँ चाहिँ अब भन्नुको मतलब सी राखिदिने, यहाँ एच, यहाँ एच, यहाँ एच, यहाँ गरिदिन्छु सी एच एच एच, यहाँ गरिदिन्छु सी एच एच एच। 1 2 3 चारवटा भयो। भन्नुको मतलब कार्बन त भइहाल्यो चारवटा, अब हाइड्रोजन पनि भइहाल्यो 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। एउटा कहाँ छुट्यो? यहाँ भयो। भन्नुको मतलब के भयो? 10वटा भयो हाइड्रोजन। अब यसमा चाहिँ के हुनु पर्यो भने अब यो एउटा मिथाइल ग्रुप, एउटा मिथाइल ग्रुप टाँसिने भयो, मिथाइल ग्रुप टाँसिने भयो। यो यसको अब नामै भइहाल्यो अब आइसोब्युटेन, आइसोब्युटेन। यो आइसो टर्म चाहिँ एउटा मिथाइल ग्रुपको लागि दिएको हो। नियो टर्म दुईटा मिथाइल ग्रुपको लागि दिन्छ, यो दिमागमा सेट गरिहाल्नुहोस्। नियो भन्ने टर्म दुईटा मिथाइल ग्रुपको लागि दिन्छ, आइसो टर्म एउटा मिथाइल ग्रुपको लागि दिन्छ। त्यसैले अब यसको नाम भइहाल्यो आइसोब्युटेन, यसको नाम भयो नर्मल ब्युटेन। अब मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ दुइटैको, तर केमिकल प्रोपर्टी चाहिँ के भइहाल्छ? डिफरेन्ट केमिकल। अब यसमा के भयो कि अब यसमा चाहिँ एन ब्युटेन भयो, यसमा चाहिँ मोलिकुलर फर्मुला सेम, यसमा पनि मोलिकुलर फर्मुला सेम, यो दुइटैको मोलिकुलर फर्मुला सेम, तर चाहिँ के भयो त केमिकल स्ट्रक्चर चाहिँ डिफरेन्ट भइहाल्यो। केमिकल स्ट्रक्चर डिफरेन्ट किन भयो? अब यसमा चाहिँ आइसोब्युटेन भयो, यो एन ब्युटेन भयो, त्यसैले यो के भयो त स्ट्रक्चर डिफरेन्ट भइहाल्यो हैन। तर मोलिकुलर फर्मुला के भयो? सेम भयो। यसमा पनि अब कसरी भयो? यो 1 2 3 4 C4 1 2 3 4 5 6 7 8 9 10 H10। त्यस पछाडि यसमा पनि 1 2 3 4 4 1 2 3 4 5 6 7 8 9 10 H10। अब यो र यो मोलिकुलर फर्मुला सेम भयो, यसको पनि मोलिकुलर फर्मुला, यसको पनि मोलिकुलर फर्मुला सेम, तर स्ट्रक्चर मात्रै के भयो त डिफरेन्ट भयो। यही भनेको यही फिनोमिनालाई आइसोमेरिज्म भनिन्छ, अरू केही होइन। अब यसमा चाहिँ आइपिएसी नामहरू, कमन नामहरू अब चाहिँ पढ्दै गर्नु। समय मिलाएर कुनै क्लासमा आइपिएसी नेमहरू र कमन नेमहरू चाहिँ म सिकाइदिन्छु हैन। अब यसमा चाहिँ मेन कुरा यति हो। अब एउटा चाहिँ इम्पोर्टेन्ट स्ट्रक्चर रहन्छ इथाइलिन ग्लाइकोलको, इथाइलिन ग्लाइकोलको स्ट्रक्चर क्वेसन एसीको लागि, अथवा ग्लिसेरोलको स्ट्रक्चर क्वेसन, एसिटाइलिनको स्ट्रक्चर, इथाइलिनको स्ट्रक्चर, इथिलिनको स्ट्रक्चर, इथिलिन कसलाई भनिन्छ, एसिटाइलिन कसलाई भनिन्छ, ग्लिसरोल कसलाई भनिन्छ, इथाइलिन ग्लाइकोल कसलाई भनिन्छ हैन। यस्ता स्ट्रक्चरहरू सोध्ने गरिन्छ अथवा स्ट्रक्चर दिएर भनिदिन्छ, यसको नाम लेख्नुहोस्। क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ धेरै कुरा आउँछ, त्यसैले अहिलेसम्म चाहिँ यति राख्नु। र यो होमवर्क भयो भाइ बहिनीहरूको लागि, होमवर्क यो यति स्ट्रक्चर चाहिँ तयार गर्नुहोस्, यति स्ट्रक्चर चाहिँ सिक्नुहोस्, अरू क्वेसनहरू पनि पढ्नुहोस्। बाँकी कुरा चाहिँ म अर्को क्लासमा डिस्कस गरौँला। Okay, thank you.